नमस्ते। आज लामो समयदेखि सामाजिक सञ्जालमा र प्रत्यक्ष आम नेपालीहरूका बीचमा आफूलाई फरक तरिकाले उनको आफ्नो शैलीले उभ्याउँदै आएका दुर्गा प्रसाईलाई आज फेरि सिआइबीले उनकै घरबाट गिरफ्तार गरेको छ र केही यो साइबर क्राइम र कृत्य मुद्दा चलाउने तयारी गरेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आएका छन् र प्रहरी प्रशासनले पनि त्यो कुरा भनेको छ। एउटा राज्यभित्र कति कुरा गर्न मिल्ने, कति कुरा गर्न नमिल्ने भन्ने कुराको मापदण्ड चाहिँ हुन्छ। त्यसलाई चाहिँ पहिला त त्यो शासकले मान्नुपर्छ। शासकले मानेपछि अनि दुनियाँले पनि त्यो कुरा मान्न बाध्य हुन्छन् र राज्यले बाध्य गराउन पनि सक्छ। अहिले सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूकै बारेमा त्यसैलाई आधार बनाएर कारवाही गर्ने हो भने लाखौँ नेपालीहरू, यो 3 करोड कति पपुलेसन छ हाम्रो, करोडौँ नेपालीहरू त्यो साइबर क्राइममा पर्छन् जस्तो लाग्छ मलाई। किनभने यो स्थिति निर्माण गर्ने को हो अथवा यो स्थिति विधि व्यवस्था नभई हुँदैन भन्ने को हो? यो यस्तो हुनुका पछाडिको कारण होला नि त केही। त्यो कारण भनेको यो विधि र व्यवस्था हो भनेको कारण चाहिँ हामीले त्यही हो। प्रष्ट कुरा, लोकतान्त्रिक राजनीतिक व्यवस्थामा कसैमाथि पनि प्रश्न उठाउन पाइन्छ, त्यो जतिसुकै शक्तिशाली होस् अथवा जस्तोसुकै राज्यको ओहदामा बसेको व्यक्ति होस्, उसमाथि प्रश्न उठाउन पाइन्छ, तर त्यो तथ्यका आधारमा, प्रमाणका आधारमा र सभ्य तरिकाले उठाउन पाइन्छ। त असभ्य तरिकाले कसैमाथि पनि, त्यो कुनै महत्त्वपूर्ण व्यक्ति, संस्था होस् वा कुनै सामान्य नागरिक होस्, कसैमाथि पनि तथ्य र प्रमाण बेगर प्रश्नहरू उठाउन पाइँदैन। तर नेपालमा कसले के गर्न पाएको छैन, सबले मन लाग्दी गर्न पाएको छ। जे मन लाग्यो त्यो गर्न पाएको छ, जे मन लाग्यो त्यो भन्न पाएको छ। यस्तो देशभित्र हामी अहिले छौँ र त्यस्तो राज्य व्यवस्था र विधि व्यवस्थालाई हामीले बोकिराखेका छौँ। दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी ओलीको लगानी छ उनले पहिला पनि भने र अहिले पनि छ भनेर उनले प्रमाणसहित, ती नक्कली हुन् सक्कली हुन्, उनले त्यो कुरा देखाए र सामाजिक सञ्जालमा त्यो व्यापक रूपमा प्रचार प्रसार गर्ने काम पनि भयो। केही ठुला अथवा केही बलिया सञ्चार माध्यम हुँ भन्नेहरूले, सञ्चारकर्मीहरूले पनि त्यो कुरालाई उठाए। त अन्तत दुर्गा प्रसाईलाई राज्य संयन्त्रले गिरफ्तार गर्यो। त यस्तो समयमा गर्यो, आगामी 7 गते दुर्गा प्रसाईले राजधानीमा ठुलो एउटा कार्यक्रमको उद्घोष गरेका थिए र यो व्यवस्थाका विरुद्ध अथवा यी राजनीतिक पार्टीहरूका विरुद्ध त्यो अन्तिम लडाइँ हो भन्ने उनको तर्क थियो। तर उनी स्वयं प्रहरीको हिरासतमा पुगे। के कारणले पुगे र केही तथ्यहीन कुराहरू र केही अमर्यादित भाषाहरू प्रयोग गरेको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको छ। अब के हुन्छ त दुर्गा प्रसाईको आन्दोलन? 7 गतेको आन्दोलनलाई के दुर्गा प्रसाईसँग भएको संयन्त्रले त्यसलाई निरन्तरता दिन्छ अथवा दुर्गा प्रसाईलाई समर्थन गर्ने नेपालीहरू जो देशभित्र छन्, के उनीहरूले दुर्गा प्रसाई हिरासतमा गए पनि, उनले हिरासतमा बस्नु परे पनि के 7 गतेको कार्यक्रम के सशक्त ढङ्गले उनले भनेकै जस्तो के प्रतिवाद गर्न नेपालीहरू तयार हुन्छन् त? अब त्यो प्रतीक्षाको विषय छ। यो विषयमा म अहिले धेरै नभनौँ। मर्यादित चाहिँ कोही न कोही पनि हुनैपर्छ। मर्यादा नाघिसकेपछि कसैको पनि हित हुँदैन, शासकको पनि हित हुँदैन, त्यो देशका दुनियाँको पनि हित हुँदैन। केही समय अगाडि पूर्व प्रधानमन्त्री के अरे पुष्पकमल दाहालले केपी ओलीलाई, प्रधानमन्त्रीलाई, जो उहाँको चीन भ्रमण हुँदैछ, उहाँ चिनिया कार्ड खेल्न जाँदै हुनुहुन्छ भन्नुभयो। त्यो भन्नुहुने कुरा हो? त्यो मलाई लाग्छ त्यो भन्नुहुने कुरा थिएन। त्यो के अपराध भित्र पर्छ मलाई थाहा छैन, भन्नुहुने कुरा हो जस्तो मलाई लाग्दैन। केपी ओलीले कतिचोटि पुष्पकमल दाहाललाई के भन्नुभयो हैन? त्यो भएर जहाँ शासक असभ्य हुन्छ त्यहाँ दुनियाँ असभ्य नै हुन्छ। यो दुनियाँ एक्कासी असभ्य भएको होइन। यो दुनियाँलाई असभ्य बनाउने, दुर्गा प्रसाईहरूलाई त्यो बोल्न विवश बाध्य बनाउने यो राज्य संयन्त्र नै हो, पार्टीका नेताहरू नै हुन्। त्यसो भएको हुनाले जबसम्म आफ्नो राष्ट्रलाई मर्यादित ढङ्गले हाँक्ने प्रयास गरिँदैन, जब शासक स्वयं मर्यादाको जीवन बाँच्नका निमित्त तयार हुँदैन, जब शासकले आफैले निर्माण गरेका विधि विधान र संविधान कानुनलाई मान्दैन, आफू अनुकूल कानुनको दुरुपयोग गर्छ, संविधानको दुरुपयोग गर्छ, त त्यस्तो दुनियाँमा सभ्यता खोज्नु, मर्यादा खोज्नु त्यो त्यति उपयुक्त कुरा होइन हो जस्तो मलाई लाग्दैन। आफू चाहिँ मनपरी गर्ने अनि दुनियाँ मर्यादित भइदिनुपर्छ भनेर भन्न थालियो भने त्यो पनि एक प्रकारको पाखण्डता नै हो भन्ने लाग्छ मलाई। म व्यक्तिगत रूपमा कानुनी शासनको विपक्षमा कहिले पनि छैन। अमर्यादित काम कुराहरू गर्नुपर्छ भन्ने पक्षमा त झन् हुने कुरा नै भएन, हैन? त हामीले त बारम्बार भन्यौँ, आज दुनियाँ जे गरिराखेको छ, जे बोलिराखेको छ, जे जस्ता पात्र र प्रवृत्तिहरू जो समाजमा देखा पर्दैछन्, यो सिकाउने ती पार्टीकै नेताहरू हुन् नि। यी काङ्ग्रेस, यही एमाले, यिनी माओवादी, के के वादीहरू नै हुन्, यिनीहरूले नै सिकाएको हो। अहिले पनि यिनीहरू एकअर्काप्रति त्यही ढङ्गका अमर्यादित भाषाहरू प्रयोग गर्छन्। त्यसो भएको हुनाले र आफू कानुनबाट, आफूलाई कानुनभन्दा माथि ठान्छ अथवा माथि राख्छ र दुनियाँलाई मात्रै जहाँ कानुनको डन्डा देखाएर तर्साउने काम गर्छ, त्यहाँ समाज भड्किन्छ। त्यस्तो समाज मर्यादित हुँदैन। मर्यादामा बस्नुपर्छ भन्ने कुरा उसले जान्दैन र त्यसलाई सो अनुभूति हुँदैन। यो आजको स्थिति यी पार्टी, यी पार्टीका नेता र यिनीहरूको बचाउ गर्न विवश राज्यका संयन्त्रहरूले गर्दाखेरि यो स्थिति निर्माण भएको हो। आजभन्दा 20-25 वर्ष पहिला यस्तो खालको स्थिति नै थिएन। त्यो बेलामा पनि अहिलेको जस्तो सञ्चार माध्यमको विकास भएको त थिएन, तर पनि समाज त यही हो नि, यही थियो नि। के गर्न हुने के गर्न नहुने भन्ने कुरा जान्दथ्यो, हैन? के बोल्न हुने के बोल्न नहुने भन्ने कुरा जान्दथ्यो त्यो समाजले। मर्यादित थियो, अनुशासित थियो, नैतिकवान थियो, चरित्रवान थियो। त्यो समाजलाई यो 25-30 वर्षको यो दलका नेताहरूले हाकेको यो जुन पथभ्रष्ट शासन व्यवस्था छ, जुन शासन शैली छ, जसलाई जे मन लाग्यो त्यो गरिदिइहाल्ने, जसलाई जे मन लाग्यो त्यो भनिदिइहाल्ने, त्यो सिकाउने ती पार्टीहरू नै हुन्, नेताहरू नै हुन्। त्यसो भएको हुनाले दुर्गा प्रसाईले कतिपय कुराहरू नभनिदिएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्थ्यो। उनले कतिपय कुराहरू मर्यादित ढङ्गले गरिदिएको भए पनि भइ त हाल्थ्यो त भन्ने हामीलाई लाग्थ्यो। तर पनि उनको स्वभाव हो, उनको शैली हो, उनले जे गरे त्यो राज्यले कानुनका आधारमा आफ्नो ढङ्गले उनलाई कारवाही गर्ला, त्यो गर्ने अधिकार राज्यले राख्छ। जतिसुकै कमजोर राज्य भए पनि राज्यले चाह्यो भने जसलाई पनि कारवाही गर्न सक्छ, आफ्नो नियन्त्रणमा लिन सक्छ, उसमाथि छानबिन गर्न सक्छ। तर यस्ता अपराधमा संलग्न भएका मान्छेहरू शासनमा छन् है, उनीहरूका मुद्दा विचाराधीन छन्, त्यो अदालतले त्यो पेन्डिङमा राखेको छ कतिपयका मुद्दाहरू, हैन। तर जो कमजोर छ त्यो चाहिँ कानुनी दायरामा सजिलै त्यसलाई ल्याउने र जघन्य अपराध गरेका, यो राष्ट्रद्रोह गरेका, देशप्रति गद्दारी गरेका, नेपाली जनताको चरम शोषण र नेपाली जनतालाई अकल्पनीय पीडाको एउटा जीवन बाँच्न विवश बनाएका मानिसहरू कानुनको दायरामा आउने कुनै विधि विधान र व्यवस्था छैन हामीसँग। यो चाहिँ दुर्भाग्य हो। यसले ठुलो परिणाम ल्याउँदैन। यो तरिकाले कानुनी शासन व्यवस्था हामी स्थापित गर्न सक्छौँ, जनतालाई राष्ट्र अनुकूल बनाउन सक्छौँ, कानुनभन्दा बाहिर जान हुँदैन भन्ने कुराको एउटा शिक्षा दीक्षा र त्यो चेतना हामी आम नेपालीहरूमा जागृत गराउन चाहन्छौँ भनेर कसैले सोचेको छ भने त्यो मलाई लाग्छ त्यो सजिलो छैन। किनकि यो सबै स्थिति विधि व्यवस्था बिगार्ने काम यो दुःखका साथ भन्नुपर्छ राज्य संयन्त्र नै हो। पार्टीहरू हुन्, नेताहरू हुन् र यिनीहरूले चाहिँ हाकेको शासन व्यवस्था र शासन शैलीकै कारणले यो स्थिति निर्माण भएको हो। त्यसो भएको हुनाले समाजले आफ्नो राष्ट्रप्रतिको जो कर्तव्य हो त्यो कर्तव्य नेपाली समाजले बुझेको छैन। जहाँ शासकले आफ्नो राष्ट्रप्रतिको कर्तव्य बुझेको हुँदैन र कर्तव्य च्युत भएर राष्ट्र र समाजप्रति गद्दारी गर्छ, त्यहाँ यस्ता खालका प्रवृत्तिहरू पैदा हुन्छन्, जन्मिन्छन्, पात्रहरू जन्मिन्छन् र तिनीहरूले समाजलाई भड्काउँछन्। त्यो त प्रष्ट छ। त्यसो भएको हुनाले म व्यक्तिगत रूपमा यो राष्ट्रले भोलिका दिनमा अरू थप सङ्कट झेल्ने स्थिति आइदिन सक्छ, त्यतातर्फ राज्यका स्थायी संयन्त्रहरू, अपरिवर्तनीय संयन्त्रहरू, सुरक्षा अङ्गहरू जिम्मेवार बन्नुपर्छ भन्ने मेरो आग्रह हो। राज्य बलियो बनाउनुपर्छ, राज्यका जिम्मेवार संस्थाहरू बलियो बनाउनुपर्छ, अनि मात्रै के गर्न हुने के गर्न नहुने भन्ने विषयमा आम दुनियाँलाई अनुशासित बनाएर राख्न सकिन्छ। अब आजलाई यति भनौँ, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।